धन्यवाद कार्यक्रम उद्घोषकज्यू। नदेखेको सपनाको आकार कहाँ हुन्छ, नदेखेको सपनाको आकार कहाँ हुन्छ, देखेको सपना एक दिन अवश्य साकार हुन्छ। आज यस विद्यालयको गौरवमय 30औं वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष महोदय, अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू र उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार एवं न्यानो अभिवादन। प्रमुख अतिथि बागमती प्रदेश सहकारी तथा गरिबी निवारण माननीय मन्त्रीज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र न्यानो अभिवादन। हाम्रो यस विद्यालय गुड स्टार्ट स्कुल स्थापना भएको र 30औं वार्षिकोत्सव मनाउन गइरहेको हामी हर्ष उल्लासपूर्ण वातावरणमा यो वार्षिकोत्सव मनाउन गइरहेका छौँ। 2051 सालबाट 35 जना सानो विद्यार्थी सङ्ख्याबाट शुभारम्भ भएको यस विद्यालयले आज यहाँसम्म आइपुग्दा कैयौँ हजार विद्यार्थी भाइ बहिनीहरूलाई भविष्यको रेखा कोरेको छ र अनेकन क्षेत्रमा दक्ष जन राष्ट्रको उन्नयन र विकासको योगदान पुर्याएको छ। तसर्थ अनेकन पुर्याएको छ र आजको जस्तो सहज हिजो थिएन। कठोर सङ्घर्ष, चुनौती र अप्ठ्याराहरूलाई चिर्दै आज यहाँसम्म आइपुग्दा मलाई गर्व र भावुक दुवै महसुस भइरहेको छ। यसर्थ म ज्योति लामा, यस विद्यालयको विद्यालय सञ्चालिका, यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, मिति आज 2081 11 गते 17 गते यस विद्यालयले आयोजना गरेको वार्षिक उत्सव कार्यक्रम यसै विद्यालयको प्राङ्गणमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यू र अन्य अतिथिज्यूहरू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न पाउँदा म निकै हर्षित भएकी छु। आफ्नो व्यस्त कार्यसूचीको बावजुद हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर यहाँ उपस्थित हुनुभएका यस कार्यक्रममा म हार्दिक आभार व्यक्त गर्दछु र अन्तमा यस कार्यक्रमको अन्त्यसम्म धैर्यताका साथ बसिदिनुहुनेछ भन्ने विश्वासको साथ पुनः एकपटक सबैमा शब्दगुच्छाद्वारा भन्न चाहन्छु, स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
र यसबीचमा आजको यस कार्यक्रमका विशिष्ट अतिथि प्याब्सनमा निकै लामो सङ्घर्ष र योगदान पुर्याउँदै आउनुभएका प्याब्सन धादिङका वरिष्ठ सल्लाहकार आदरणीय नवराज ओझा सर पाल्नुभएको छ। उहाँलाई कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। वडा अध्यक्ष, आजको कार्यक्रमका अतिथि विशाल भट्टराईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रममा आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री माननीय श्री मधुकुमार श्रेष्ठज्यूबाट सरस्वतीको फोटोमा माल्यार्पण र दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यहाँ उपस्थित सबै महानुभावहरूलाई यस कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो बीचमा मैले अघि उद्घोष गरे बमोजिम आजका हाम्रा विशिष्ट अतिथि, निकै शालीन व्यक्तित्व, सामाजिक क्षेत्रमा निकै क्रियाशील, यस विद्यालयमा का हरपलका सुख दुःखका सहयात्री, आदरणीय बौद्धिक व्यक्तित्व, कार्यक्रमका विशिष्ट अतिथि सुरेश आचार्यज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म डायसमा आमन्त्रण गर्दछु र उहाँहरूलाई खादा माला लगाएर स्वागत गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल सांस्कृतिक विविधताको एउटा पवित्र धरा हो। यहाँ संस्कृतिका धेरै आयामहरू, धेरै क्षेत्रहरू भेट्न सकिन्छ र त्यसमध्येमा नेवारी संस्कृति, नेवारी नृत्य पनि एउटा प्रधान नृत्य हो र त्यही नृत्य, नेवारी नृत्य पस्कनको निम्ति म भाइबहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु र म्यामहरूले त्यसको सहजीकरण गरिदिनुहोला र नेवारी नृत्यको लागि भाइबहिनीहरूलाई तयारी गरेर स्टेजमा पठाइदिनु होला। धन्यवाद व्यक्त गर्न चाहन्छु र यो पछि म छोटो मन्तव्यलाई जोड्न गइरहेको छु। हामीसँग अझै साकेला डान्स लगायतको आकर्षक प्रस्तुतिहरू रहेको छ र यो क्रममा म छोटो मन्तव्यको निम्ति धुनिवेशी नगरपालिका वडा नम्बर 5 का आदरणीय वडा अध्यक्ष श्री विशाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सोनी म्याम कहाँ हुनुहुन्छ? यहाँ दिनेश सरलाई भेट्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गुड स्टार्ट इङ्लिस स्कुलको 30औँ वार्षिक उत्सवका सभाध्यक्षज्यू, प्रमुख अतिथि बागमती प्रदेश गरिबी तथा सहकारी मन्त्रीज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, राष्ट्रिय विभिन्न पार्टीका दलका अध्यक्षज्यूहरू, प्रज्यू, शिक्षकज्यू, शिक्षिकाज्यू, उपस्थित हुनुभएका अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू र अन्य उपस्थितज्यूहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट र धुनिवेशी नगरपालिका वडा नम्बर 5 को तर्फबाट नमस्कार। आजको यस 30औँ गुड स्टार्ट इङ्लिस स्कुलको कार्यक्रम मलाई लाग्छ भव्य सभ्यताको साथ सफलता भएको छ। यहाँ उपस्थित हुनुभएको उपस्थितहरूमा हेर्दा र अहिलेसम्ममा 30औँ वर्ष पार गरी गुड स्टार्टलाई अहिलेसम्ममा यो प्राइभेट सेक्टरको स्कुलहरूमा अहिलेसम्मको नतिजामा गुड स्टार्ट स्कुल अगाडि नै छ। मैले भनिरहँदा मैले कतिपय ठाउँमा सुन्छु, कहाँ विद्यार्थीहरू भर्ना गर्ने, कहाँ होला, मेरो बच्चा पढ्ने बेला भयो, कुन स्कुलमा हाल्नु होला भन्दाखेरि चाहिँ कतिपयले गुड स्टारमै हाल्नुपर्छ, किनकि त्यहाँका शिक्षकहरू, म्यामहरू, हरेक टिचरबाट हरेक व्यवस्थापन राम्रो छ, पढाइ पनि राम्रो छ है, त्यहाँ चाहिँ हामीले त्यहीँ हाल्नुपर्छ भन्ने कुरा गर्दाखेरि मलाई लाग्छ गुड स्टार इङ्ग्लिस स्कुल चाहिँ यो धुनिबेसीमा नमुना हिसाबले चाहिँ छ है भन्ने लागेको छ। र अहिलेसम्ममा गुड स्टारलाई माया पनि गरिरहेछ। यहाँका प्रज्यू हुनुहुन्छ, यहाँ दार्जिलिङदेखिबाट यो स्कुल खोल्नलाई, यो स्कुल चलाउनको लागि आउनु भएको छ। अहिलेसम्म 30औँ वर्ष पार गर्दा पनि स्कुलले राम्रो नतिजा जस्तै एससीदेखिबाट कार्यक्रमदेखिबाट राष्ट्रपति रनिङसम्म पनि राम्रै नतिजा ल्याएको छ। त्यो भएको कारणले अब आउने आगामी दिनहरूमा पनि गुड स्टार स्कुलले राम्रो सफलता हासिल गर्नुहुनेछ। राम्रो स्कुल शिक्षादेखिबाट यो कार्यक्रमदेखिबाट सबैमा चाहिँ राम्रो सफलता हासिल गर्नुहुनेछ भन्ने आशा पनि गर्छु, हुने पनि छ भन्ने प्रतिबद्धता दिन चाहन्छु। र म धुनिवेशी नगरपालिका वडा नम्बर 5 को तर्फबाट पनि एउटा मेरो नानी पनि यहीँ पढ्छ, अभिभावकको तर्फबाट र एउटा जनप्रतिनिधिको तर्फबाट पनि मैले गर्न सक्ने सहयोग र यहाँका प्रज्यूहरूसँग समन्वयन गरेर मैले गर्न सक्ने सहयोग गर्नेछु भन्ने प्रतिबद्धता पनि दिन चाहन्छु। र आगामी दिनहरू पनि गुड स्टार स्कुलको चाहिँ अगाडि नै काम, सर्वोच्चमा काम, गुड स्टार स्कुलको चाहिँ नाम अघि बढ्नेछ र बढोस् भन्ने सफलताको शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आदरणीय वडा अध्यक्षज्यू। र यसपछि आजको हाम्रा प्रमुख अतिथिज्यूको व्यस्त बावजुद पनि हाम्रो यस कार्यक्रममा आइदिनु भएको छ। उहाँको यो उपस्थिति नै हाम्रो एउटा गौरवको विषय हो भन्ने मैले महसुस गरेको छु। यस मानेमा उहाँको यसबाहेक अन्यन्त्र पनि कार्यक्रम पर्न गएकाले आजको हाम्रो आकर्षक वक्ता, कार्यक्रमका प्रमुख अतिथि, बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री, जनताका हरपल हर क्षणका सुख दुःखका सदाबहार सारथी, शालीन व्यक्तित्व माननीय श्री मधुकुमार श्रेष्ठज्यूलाई आफ्नो सारगर्भित महत्त्वपूर्ण भनाइको निम्ति म व्यासमा हार्दिक आमन्त्रण गर्दछु। कृपया जोरदार ताली।
धन्यवाद दिन चाहन्छु। आज यो गुड स्टार इङ्ग्लिस स्कुलको 30औं वार्षिक समारोह 2081 का सभापति राजु रेग्मीज्यू, त्यसै गरेर विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, प्रज्यू लगायत यो कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण व्यक्तिहरू, पत्रकार साथीहरू, सम्पूर्ण व्यक्तिहरूलाई एकमुष्ट रूपमा न्यानो अभिवादन टक्राउन चाहन्छु। खासमा मलाई लामो टाइमसम्म बस्न मन थियो, अझै तपाईँहरूको डान्स हेर्न मन थियो, धेरैजना कलाकारहरूको प्रस्तुति हेर्न मन थियो, तर पनि अहिले म यो कार्यक्रम सिद्धाएर अर्को कार्यक्रममा जानुपर्ने कारणले चाँडै नै जाने धृष्टता गरेँ। त्यसको लागि म विशेष गरेर सरी माग्न चाहन्छु। जुन हिसाबले यो स्कुलले यो 30औं वार्षिक उत्सवसम्म आउँदाखेरि विभिन्न कालखण्डमा विद्यार्थीहरू उत्पादन गर्दै एउटा राम्रो कार्य गर्दै आएको कुरा अघि अध्यक्षजीले भनिसक्नु भएको छ। मैले गोल्ड स्टार इङ्ग्लिसको विषयमा धेरै कुराहरू मलाई ज्ञान छ। त्यो कारणले स्कुलको विषयमा अझ आउँदो दिनमा प्रगतिको शुभकामना दिन चाहन्छु। मैले दुई चारवटा कुराहरू अहिले भन्नुपर्छ जस्तो मलाई लाग्छ। जुन हिसाबमा 2079 सालमा म चुनावमा लडेँ, त्यसपछिबाट तपाईँहरूकै मतले, तपाईँहरूकै सहयोगले, तपाईँहरूकै सद्भावले म सांसदको रूपमा बागमती प्रदेशमा प्रवेश गरेँ। जुन बेला प्रवेश गरेँ त्यो टाइममा झन्डै 1.5 वर्ष जति प्रतिपक्ष र सत्तापक्ष भएर विभिन्न समयमा यो ठाउँको विकासको लागि, यो ठाउँको हक अधिकारको लागि विभिन्न कालखण्डमा त्यही टाइममा त्यो तपाईँको चाहिँ सदनमा आफूले कुरा उठाएको कुराहरू तपाईँलाई ज्ञान छ होला। म यो कुरा भन्न चाहन्छु। जुन बेला मैले सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएँ, हजुरहरूलाई मैले आफ्नै घरको परिवारको रूपमा केही कुराहरू सेयर गर्नुपर्छ जस्तो मलाई लाग्छ। जुन बेला मैले त्यो मन्त्रालयको जिम्मेवारी पाइसकेपछि मन्त्रालयलाई स्थापित गर्दै मन्त्रालयलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ महाशाखा, त्यस्तै गरेर चाहिँ रजिस्ट्रार कार्यालय छुट्टै भएको ठाउँमा एकै ठाउँमा राखेर काम गरिरहेको कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। यो बिचमा धेरैवटा सहकारीलाई एक अर्का पक्षलाई राखेर, पीडित पक्ष र सहकारी पक्षलाई राखेर समाधान गर्दै लगेको कुरा तपाईँहरूलाई भन्न चाहन्छु। झन्डै म आइसकेपछि 15वटा जति सहकारीलाई चाहिँ पुलिसमा लेखिसकेको, म आइसकेपछि तीनटा सहकारीलाई मैले समस्या घोषणा गरेको कुरा तपाईँलाई अवगत नै गर्न चाहन्छु। यो बीचमा तपाईँलाई मैले भन्नुपर्छ, अहिले मिडिया तातिएको छ, तपाईँलाई पनि यो के हो भन्ने खालको तपाईँको लागि लागेको हुनसक्छ। त्यो कारणले मैले यो विषयमा केही कुरा बोल्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई मैले के कुरा बोल्न चाहिरहेको छु भने, जुन बेला समस्याग्रस्त घोषणा गर्दै गर्दाखेरि लालीगुराँस, सुमेरु र नवबुद्ध तीनटा सहकारीलाई मैले समस्याग्रस्त घोषणा गर्दै थिएँ। त्योभन्दा अगाडि त्यो सहकारीको विषयमा विविध छानबिन भएर ट्याम दिएको कुरा तपाईँलाई भन्न चाहन्छु। समस्याग्रस्त घोषणा गरिसकेपछि फेरि त्यसमा चलखेल गर्ने कुनै ठाउँ छैन। त्यो माथिबाट नि त्यो सहकारीको केस अदालतमा भइसकेको केसमा मलाई लालचमा, दबाबमा र प्रभावमा पार्न नसकिसकेपछि एकजना सोझो भाइलाई ठकाइ नलाइकन म नभएको अवस्थामा, म धादिङमा, म चाहिँ हेटौँमा भएको अवस्थामा फकाएर भोइस रेकर्ड गरेर राख्ने काम भयो। तपाईँलाई मैले आज स्पष्ट भन्छु, बुझ्यो, तपाईँहरूले बुझ्न पनि बेला आएको छ। एउटा गिरो लागेर यो अब यो मन्त्री यहीँ रहिरह्यो भने जनताको पैसा फिर्ता दिनुपर्छ र यो मन्त्रीलाई चाहिँ यहाँबाट हटाउनुपर्छ, भएन भने हाम्रो चाहिँ अबको दिनमा हाम्रो दिन चाहिँ सुरु भयो भन्ने खालको एउटा गिरो लागेको कुरा तपाईँलाई म आज स्पष्ट छ भन्न चाहन्छु। त्यही गिरोको एउटा चण्डोलमा हाम्रो भाइ फस्यो, आफूले गरेको गल्तीहरूलाई छोपेर त्यसपछिबाट उसको रेकर्ड मात्रै राखेर बजाउने काम भयो। त्यो कारणले तपाईँलाई म आज भन्न चाहन्छु, मधुकुमार श्रेष्ठलाई एउटा कुरा सिकाएको छ। मेरो बुवा हेडमास्टर हुनुहुन्थ्यो, तपाईँको चाहिँ पहिला तपाईँहरूले चिन्नु भएको छ कृष्णकुमार श्रेष्ठ। जुन बेला बुवाले मलाई राजनीतिमा ल्याउनु भयो, उहाँले भन्नुभएको कुरा मलाई अहिले पनि याद छ। बाबु तँलाई अगाडि बढ्दै गर्दाखेरि धेरैजना व्यक्तिहरूले खुट्टा तान्न सक्छ, धेरैजना मान्छेले सही काम गर्दाखेरि तँलाई दबाब दिन सक्छ, तँ एक्लै मात्रै भए पनि सत्यको पक्षमा, सही कामको पक्षमा एक्लै ढिट्टताका साथ उभिई भन्नुभएको थियो। त्यही बुवालाई सम्झेर म आज तपाईँलाई भन्दैछु, मधुकुमार श्रेष्ठले खाना पाएन भने पनि बरु खाना पाएन भन्छ, एउटै पनि कुनै ठाउँमा चुक्ने काम गर्दैन, यो कुरा तपाईँलाई स्पष्ट म भन्न चाहन्छु। मलाई भन्दै आएको छु मैले, तपाईँहरूले बुझ्नुभयो हुन्छ, मलाई यो दबाब प्रभाव कुनै नै छुँदैन, तर यो चलखेल गर्ने जुन व्यक्ति छ त्यसलाई छानबिन गरेर कम्तीमा नि त्यो के हो भन्ने कुरा सत्यता आउनुपर्छ भनेर हिजो मात्रै पनि तपाईँको चाहिँ एसएससी स्टाफसँग कुरा गरेर चाहिँ देश भाटा म गएको कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। अहिले खोलाको पानी, सङ्लो पानीलाई धमिलो अलिकति माटो फालेर माछा मार्ने कामहरू हुन खोजिरहेको छ। यो कदापि हुनेवाला छैन। सङ्लो पानी केही टाइमपछि त्यो सङ्लो भएर जान्छ। त्यो कारणले धमिलो बनाउन खोजेर धमिलो हुनेवाला छैन। तपाईँलाई म स्पष्ट भन्न चाहन्छु। साथीहरूलाई म भन्न चाहन्छु, जुन अवस्थामा अहिले बागमती प्रदेशबाट मैले सीतापाइला गल्छीको बाटो पिच हुन गइरहेको छ, त्यसै गरेर तपाईँको 3-4वटा पुलहरू निर्माण सिद्धिसकेको छ। अहिले भर्खर पनि मैले कुनै 4 करोडको बजेट, कुनै 6 करोडको बजेट, कुनै 1.5 करोडको बजेट मैले ल्याइसकेको कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। मलाई पार्टीभन्दा माथि उठेर, पार्टीभन्दा माथि बसेर यो ठाउँको विकास गर्नको लागि मैले पार्टीको रूपमा कहिले पनि नहेरिकन तपाईँहरूलाई मैले को एमाले, को काङ्ग्रेस, को माओवादी, को समाजवादी, को राप्रपा भनेर नहेरिकन मेरो घरको परिवार हो, यो धादिङको जनता मेरो आफ्नै परिवार हो भनेर हेरिरहेको कुरा पनि तपाईँलाई मैले अवगत गराउन चाहन्छु। तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूलाई धेरै साथीहरूले भन्न सक्ला यो व्यक्तिले गलत गर्यो भन्ने व्याख्या लाउन सक्ला, तर एउटै कुरा भन्छु, तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको साथी कुनै पनि हालतमा बरु यो संसारमा सबै व्यक्ति एकतिर होस्, म एक्लै भए पनि एउटा खुट्टा टेकेर सही बाटोमा हिँड्ने प्रतिबद्धता तपाईँहरूसँग गराउन चाहन्छु। म जो व्यक्तिको आज एकजना सोझो भाइको ज्यान गएको छ, त्योप्रति म सबभन्दा बढी पीडा मलाई भएको छ, तपाईँलाई आज म भन्न चाहन्छु। किनभने म सँगै हिँडेको, सँगै खाएको, बच्चादेखि सँगै खाएको, मेरो स्वकीय सचिवको रूपमा मात्रै मैले लिएको छैन, एउटा भाइको रूपमा लिएको छ। त्यो भाइलाई फसाउने काम भयो र उसले पनि आफूले खुट्टा टेक्नु पर्थ्यो। यो ठुलो गल्ती थिएन, सानो गल्ती हो, यसमा चाहिँ मैले गल्ती गर्ने भनेर म भाटा आउनु पर्थ्यो, ऊ आएन। त्यो चाहिँ मलाई आज पनि दुःख लागेको छ। त्यो कारणले यो विषयमा मैले यति मात्रै बोली, अरू कुराहरू मैले बोल्न चाहिनँ। यिनीहरूले लागेको छ यसलाई कमजोर बनाऊ, यसलाई तल पारौँ, यसलाई राजीनामासम्म दिने ठाउँ पुऱ्याउँ भन्ने जुन सोचेको छ सहकारी एउटा चन्दुलले, यो दिनमा तपाईँलाई भन्न चाहन्छु, मेरो भाइलाई साक्षी राखेर, मेरो बुवालाई साक्षी राखेर अझ सशक्त रूपमा जनताको पैसा फिर्ता दिनको लागि, गलत सहकारीलाई कारवाही गर्नको लागि र राम्रो काम गर्ने सहकारीलाई प्रोत्साहन गर्नको लागि अझ म सशक्त रूपमा लाग्ने प्रतिबद्धता तपाईँहरूलाई गर्न चाहन्छु। कोही व्यक्तिले दबाउन साथ, कोही व्यक्तिले ठड्काउँदा साथ, कोही व्यक्तिले गलत व्याख्या गरेर न्युज लेख्न साथ म काम्नेवाला छैन। अझ त्यस्ता डिपमा गएर छलफल गरेर सिआइबीलाई समेत लेख्ने कुराहरू म गरिरहेको कुरा तपाईँलाई म व्याख्या गर्न चाहन्छु। धेरै कुराहरू बोल्न चाहन्न म, मेरो पदले पनि धेरै कुराहरू व्याख्या गरेर बकिने दिँदैन। त्यो कारणले यो अहिलेको 30औं वार्षिक उत्सवमा मैले भाइ बहिनीको डान्स हेरेँ, अझ मलाई हेर्न मन थियो। नेवारी डान्स गरेको, त्यसै गरी अझ साकेला डान्स हेर्न बाँकी थियो। तपाईँहरूसँग बस्न मन थियो, अझ तपाईँहरूको कुरा सुन्न मन थियो। यहाँ धेरैजना साथीहरू तपाईँहरूको कुरा सुन्न मन थियो, तर पनि अहिले तपाईँको चाहिँ थानकोटमा एउटा कार्यक्रम भएको कारणले मलाई फोन आइरहेको छ, त्यहाँ गएर पनि केही कुराहरू आफ्नो राख्नुपर्ने, त्यो कारणले तपाईँहरूसँग चाँडै जान खोजेँ। फेरि पनि मलाई यस कार्यक्रममा प्र लगायत यस विद्यालयका अध्यक्ष, त्यसै गरेर चाहिँ परिवारले मलाई प्रमुख अतिथिको रूपमा बोलाएर केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि विशेष गरेर धन्यवाद दिन्छु। लास्टमा तपाईँहरूलाई अहिले पनि भन्छु, मधुकुमार श्रेष्ठले यो ठाउँको विकासको लागि, यो ठाउँको समृद्धिको लागि, यो ठाउँको खाका बनाउनुको लागि दिनरात नभनिकन लागिरहेको छ, अझै लाग्छ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्, म रहन्जेलसम्म यो ठाउँको विकासको लागि म लाग्ने प्रतिबद्धता जनाउँदै फेरि पनि तपाईँहरूसँग शुभकामना दिँदै यो स्कुलको प्रगतिको लागि, अझ आउँदाखेरि राम्रो होस् भन्ने प्रगतिको लागि बिदा हुँदै जान्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद दिन चाहन्छु माननीय मन्त्रीज्यू, यहाँहरूको अपार प्रेम सधैँ पाइरहौँ। यसमा मन्त्रीज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। सबैले सम्म ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। फेरि पनि म आदरणीय मन्त्रीज्यूलाई पुनः जोड्न चाहन्छु र यो बीचमा प्रभु बैंक धार्के शाखाका प्रबन्धक आदरणीय ईश्वर श्रेष्ठलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु र हाम्रो अतिथिलाई फुलमाला र ब्याज वितरण गर्नको निम्ति म शिक्षिका साथीहरूलाई आग्रह गर्दछु र त्यसैगरी अतिथिको आसन ग्रहणको निम्ति धादिङ उद्योग वाणिज्य सङ्घका सदस्य आदरणीय किशोर कोइरालाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि फुलमाला र ब्याज वितरण गरिदिनु हुनको निम्ति म शिक्षिका साथीहरूलाई अनुरोध गर्दै सदस्य आदरणीय अम्बिका बास्कोटाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको क्रममा आदरणीय सीता थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निम्ति अगाडि निम्त्याउँछु र उहाँहरूलाई माला र ब्याज वितरण गरिदिनु हुनको निम्ति म बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब यो पछि यहाँहरूको ध्यान दिनेश भट्टज्यूलाई म व्यासमा हार्दिक आमन्त्रण गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। प्याब्सन धादिङका अध्यक्ष आदरणीय दिनेश भट्ट सरलाई म स्टेजमा निम्तो दिन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय राजु रेग्मीज्यू, प्रमुख अतिथि हामीसँगै समयको व्यस्तताले गर्दा यहाँबाट निक्लिनु भइसक्यो। त्यस पछाडि विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, राष्ट्रिय कलाकारज्यूहरू तथा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो न्यानो अभिवादन। यस गुड स्टार इङ्ग्लिस बोर्डिङ स्कुल आज 30औं वार्षिक उत्सव चाहिँ मनाइरहेकोमा यो स्कुलले निकै नै आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको छ। र यो स्कुलको वास्तविक नाम गुड स्टार भन्दा पनि हामीले चाहिँ झट्ट हेर्दाखेरि लामा सरको स्कुल भनेर चिन्ने गर्छौँ। यसको नामै एउटा ब्रान्डै के भएको छ भन्दाखेरि लामा सरको स्कुल भन्ने छ। र यो 30 वर्षको 30औं वार्षिक उत्सव चाहिँ मनाइरहँदाखेरि यसमा चाहिँ तिनवटा पक्षको सहकार्य भएको मान्छु म। यो स्कुल विद्यालय व्यवस्थापन समितिका अथवा सञ्चालकहरूको, शिक्षक शिक्षिकाज्यूहरूको तथा अभिभावकहरूको, यो तिनैजनाको कोअर्डिनेसन राम्रो भएर नै यो विद्यालयले आज 30औं वार्षिक उत्सव मनाउन पाइरहेको छ। र म उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई फेरि एउटा, म पनि कुनै एउटा स्कुलको प्रधानाध्यापक भएको हुनाले म अभिभावकज्यूहरूलाई एउटा के अनुरोध गर्दछु भन्दाखेरि आफ्नो बालबच्चाहरूलाई चाहिँ एकदम उत्कृष्ट बनाउनु छ भने तपाईँहरूले इक्जामको टाइममा मात्रै आएर विद्यालयमा आएर चाहिँ गुनासो नपोख्नु होला। सकिन्छ भने 15-15 दिनमा चाहिँ आफ्नो आफ्नो बालबच्चाको बारेमा स्कुलमा सम्बन्धित टिचर, प्रिन्सिपलज्यूहरू, भाइस प्रिन्सिपल, कोअर्डिनेटर को हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्नुभयो भने तपाईँहरूका बच्चा अवश्य पनि राम्रा हुनेछन्। हाम्रा राम्रा हुने हो, अर्काको होइन। यस विद्यालयमा पढ्ने विद्यार्थीहरूको उच्च स्थान हासिल गर्ने भनेकै तपाईँ अभिभावक, यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू र विद्यालय व्यवस्थापन समितिहरू, यहाँ यो तिनवटा पक्षभन्दा अरू पक्ष म देख्दै देख्दै भयो भने पक्कै पनि हाम्रा विद्यार्थी राम्रा हुन्छन् र राम्रो गराउनु पनि पर्छ। अब एकैचोटि इक्जाममा आएर चाहिँ मेरो बच्चाको चाहिँ जिपिए आएन, यो आएन, त्यो आएन भन्नुभन्दा पनि बेला बेलामा आएर सहकार्य गर्नु होला। सहकार्य नै सबैभन्दा ठुलो हतियार हो। सहकार्य गर्नु भएन भने अहिले तपाईँहरूको जुन लक्ष्य छ लक्ष्यमा पुग्न सक्दैन। म विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भन्छु भन्दाखेरि अत्यधिक मात्रामा अहिले हामीले सामाजिक सञ्जालमा हामी एकदमै जोडिएका छौँ। त्यो सामाजिक सञ्जाललाई चाहिँ अलिक पर राखेर आफ्नो पुस्तकमा नै निहुरिनु भन्छु म। जो मान्छे निहुरिएको हुन्छ त्यो मान्छे एक दिन एक दिन सफल भएको हुन्छ, जो मान्छे ठाडो हुन्छ त्यो मान्छे एक दिन एक दिन एक दिन 5 दिन कहीँ पनि त्यो सफल चाहिँ हुँदैन। र आजको यस 30औं वार्षिक उत्सवमा मलाई यहाँ केही शब्द राख्न दिनुभएकोमा यस विद्यालयप्रति म निकै नै आभार व्यक्त छु। तर यो यस्तो यो टन्टलापुरो घाममा पनि आदरणीय अभिभावकज्यूहरूलाई पनि म विशेष नमन गर्न चाहन्छु। र यो 30औं वार्षिक उत्सव आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएको छ र त्यस पछाडि आगामी दिनमा पनि यो गुड स्टार इङ्ग्लिस बोर्डिङ स्कुलले अझै राम्रो प्रगति गर्दै जाओस्, राम्रो राम्रो नयाँ नयाँ समाचारहरू सुन्न पाऊँ, यो नै मेरो लक्ष्य हो। यति भन्दै मेरो चाहिँ मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिनेश सर, यहाँको महत्त्वपूर्ण सुझावको निम्ति। र यसपछि म पुरस्कार वितरणतर्फ जान चाहन्छु र पुरस्कार वितरण गरिदिनु हुनको निम्ति म आजका कार्यक्रमका विशिष्ट अतिथि प्याप्सन धादिङका वरिष्ठ सल्लाहकार नवराज ओझा सर, त्यसै गरी विशिष्ट अतिथि प्याप्सन धादिङका अध्यक्ष आदरणीय दिनेश भट्ट सर र आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय सुरेश आचार्यज्यूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु र शिक्षक साथीहरूलाई त्यो मेडल र प्रमाणपत्र माथि ल्याएर सहयोग गर्नुहोला। म यहाँ सबै भाइ बहिनीहरूको नाम उच्चारण गर्न असमर्थ छु, हामीसँग समय थोरै छ, अझै हामीसँग धेरै प्रस्तुतिहरू बाँकी छ, त्यसलाई पनि हामीले हेर्नु छ। र यसको निम्ति म अहिले गेमको नाम भन्छु र त्यहाँ त्यो गेममा फर्स्ट, सेकेन्ड र थर्ड हुने भाइ बहिनीहरू उहाँहरू क्रमशः माथि आउनुहोला। र यो क्रममा 75 रेस ट्र्याकतर्फको 75 मिनट रेसमा जुनियर ए बोइजको फर्स्ट, सेकेन्ड र थर्ड हुने, फर्स्ट, सेकेन्ड र थर्ड हुने भाइहरूलाई म स्टेजमा निम्त्याउँछु। जर्मल भुजेल, सङ्कल्प आचार्य र सौजन आचार्य। मैले यहाँ सबै भाइ बहिनीहरूको नाम पढ्यो भने धेरै समय लाग्छ, त्यस कारणले गर्दा मैले भाइ बहिनीहरूको नाम नभनिकन त्यसमा फर्स्ट, सेकेन्ड र थर्ड, फर्स्ट, सेकेन्ड र थर्ड हुने भाइ बहिनीहरू आउनुहोला। जुनियर एमा, जुनियर ए गर्ल्समा अञ्जली गुप्ता, पुरस्कार वितरणमा सहभागी हुनको निम्ति म यस विद्यालयका प्रिन्सिपल हर्क सरलाई स्टेजमा आमन्त्रण गर्दछु र यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय राजु रेग्मी सरलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। विद्यालयका प्रिन्सिपल सरलाई जुनियर गर्ल्सतर्फ अञ्जली गुप्ता, सृष्टि राई र थर्ड पोजिसनमा समिरा खत्री। त्यसै गरी जुनियर बी बोइजतर्फ सन्जोग तामाङ, रोनिश श्रेष्ठ, दिपसन भुजेल।
दिप्सन भुजेल। खेलमा सहभागी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिनको निम्ति म हाम्रो म्यामहरूलाई अनुरोध गर्न चाहन्छु। पार्टिसिपेन्ट भाइ बहिनीहरूलाई यहाँ तयारी अवस्थामा राखिदिनु होला म्यामहरूलाई। त्यसै गरी 75 रेसको जुनियर बी गर्ल्सतर्फ भूमि थारू, आर्सनी भुजेल र बिबिका गुरुङलाई अनुरोध गर्दछु। त्यसै गरी 100 मिटर रेसमा सिनियर बोइजतर्फ राजेश पण्डित, आर्यन श्रेष्ठ, सोहल लामालाई अनुरोध गर्दछु। त्यसै गरी 100 मिटर रेस सिनियरतर्फ गर्ल्समा सोनिका रेग्मी, साहिदा मिया, समीक्षा रोका। त्यसै गरी 100 मिटर रेस मिडियम बोइजमा ईशान तामाङ, सम्राट घले, रसिन चौधरी। म विजेता भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिनको निम्ति म्यामहरूलाई अनुरोध गर्दछु। त्यसै गरी 100 मिटर रेसतर्फ मिडियम बोइजमा ईशान तामाङ, सम्राट घले र रसिन चौधरी। त्यसै गरी 100 मिटर रेस मिडियम गर्ल्समा बिपाशा भट्टराई, जुनसाङ तामाङ र पूर्णिमा श्रेष्ठलाई अनुरोध गर्दछु। बिपाशा भट्टराई, जुनसाङ तामाङ र पूर्णिमा श्रेष्ठ। त्यसै गरी 1 into 100 metre relay रेसमा सिनियर बोइजतर्फ राजेश पण्डित, सोहन लामा र सञ्जीव जुरेललाई अनुरोध गर्दछु। त्यसै गरी 1 into 100 metre race. त्यसै गरी उदित वाइबा तामाङ, आशुतोष आचार्य, आर्यन श्रेष्ठ। उदित वाइबा तामाङ, आशुतोष आचार्य, आर्यन श्रेष्ठ। त्यसै गरी रिजन श्रेष्ठ, सुमन घले, रियाज अहमद, प्रणव्यराज लामा, सन्जोग राई र क्षितिज लामालाई पनि स्टेजमा निम्त्याउँछु। 1 into 100 metre relay रेसतर्फको। त्यसै गरी 200 मिटर रेस सिनियर बोइजतर्फ सोहन लामा, रिजन श्रेष्ठ र आर्यन श्रेष्ठलाई स्टेजमा निम्त्याउँछु। 200 मिटर रेसतर्फ सिनियर बोइजमा सोहन लामा, रिजन श्रेष्ठ र आर्यन श्रेष्ठलाई स्टेजमा निम्त्याउँछु। त्यसैगरी हाई जम्प सिनियर बोइजतर्फ रिजन श्रेष्ठ, सन्जिन जिरेल, सोहल लामा। त्यसैगरी हाई जम्प मिडियम बोइजमा अभिरञ्जन पटेल, इशान रेग्मी, रसिन चौधरी। त्यसैगरी लङ जम्प सिनियर बोइजतर्फ राजेश पण्डित, सोहल लामा, आर्यन श्रेष्ठ। त्यसैगरी लङ जम्प मिडियम बोइजमा रसिन चौधरी, अभिरञ्जन पटेल, रोजन केसी। लङ जम्प सिनियरमा रिजन श्रेष्ठ। त्यसैगरी लङ जम्प मिडियम गर्ल्समा पूर्णिमा श्रेष्ठ, जुनसाङ तामाङ, आशिका भुजेल। लङ जम्प मिडियममा पूर्णिमा श्रेष्ठ, जुनसाङ तामाङ र आशिका भुजेल। त्यसैगरी सर्टपुट सिनियरतर्फ बोइजतर्फ सोहल लामा, राजेश पण्डित, उदित वाइबा तामाङ। सर्टपुट सिनियर गर्ल्सतर्फ ममता बिडारी, आयुषा रेग्मी र सोनिका रेग्मीलाई स्टेजमा निम्त्याउँछु। त्यसैगरी ज्याभलिन थ्रोको सिनियर बोइजतर्फ उदित वाइबा तामाङ, सोहल लामा र आर्यन श्रेष्ठलाई स्टेजमा निम्त्याउँछु। ज्याभलिन थ्रो सिनियर गर्ल्सतर्फ प्रकृति लामा, सिनियर गर्ल्सतर्फ प्रकृति लामा, ममता बिडारी, स्वस्तिका गोले। त्यसैगरी ज्याभलिन ट्रिपल जम्प मिडियम गर्ल्सतर्फ ट्रिपल जम्पमा जुनसाङ तामाङ, निधि गुप्ता, आशिका भुजेल। जुनसाङ तामाङ, निधि गुप्ता, आशिका भुजेल। त्यसैगरी स्किपिङ रेस मिडियम गर्ल्सतर्फ आरोही रेग्मी, जुनसाङ तामाङ, विपासा भट्टराई। त्यसैगरी स्याक रेस जुनियर बोइजतर्फ रोनी श्रेष्ठ, संस्कार रेग्मी, दिपसन भुजेल स्याक रेस जुनियर बोइजतर्फ। स्पोन रेस जुनियर गर्ल्सतर्फ मनसुन भुजेल, युना रेग्मी, आर्सनी भुजेल। सटल रेस जुनियरतर्फ गर्ल्सतर्फ क्रिस्टिना देवकोटा, स्नेहा लुइटेल र क्रिसु भुजेल।
हाउस क्याप्टेन सुमन घले, ब्लू हाउसको हाउस क्याप्टेन ब्लू हाउसबाट र थर्डमा येल्लो हाउसको हाउस क्याप्टेनलाई स्टेजमा आमन्त्रण गर्दछु।
यस गुड स्टार्ट इङ्ग्लिस स्कुलको 30औं वार्षिकोत्सव, अभिभावक दिवस, सम्मान, पुरस्कार वितरण तथा मनोरञ्जन धेरैवटा कार्यक्रमलाई जोडेर आज यो मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरिरहनुभएका कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू गइसक्नुभयो, मञ्चासीन प्याब्सन धादिङका अध्यक्ष लगायत सबै अतिथिगण, पत्रकारज्यूहरू, विद्यालयका आदरणीय प्रिन्सिपल हर्क सर लगायत सम्पूर्ण टिचिङ नन टिचिङ टिम, सबै अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित हुनुभएका सबैमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको दिन यहाँहरूको उत्साहप्रदक दिन हो, रमाइलो गर्ने दिन हो। यहाँ भाषण गर्ने पनि होइन र अन्य कुनै यो पुरस्कार वितरण पनि मलाई त कता कता अर्कै दिन गरे भए नि हुन्थ्यो जस्तो लागिसक्यो, किनकि आज त पुरा मनोरञ्जनको दिन हो। त्यस कारणले उहाँहरूको आफ्नो वार्षिक कार्यक्रममा रहेको पुरस्कार वितरण त गर्नै पर्यो, तैपनि त्यो समय पनि मनोरञ्जनमै गाभ्नु भएको भए अझ बेटर हुन्थ्यो जस्तो चाहिँ मलाई लागेको हो, मैले लागेको कुरा भने। त्यसैले 30 वर्षको इतिहास है, हाम्रा गायिकाज्यूले भन्नुभयो म जन्मे 30 वर्ष, उहाँ जन्मेर त्यत्रो भएर उहाँले आय आर्जन गरेर देश विदेश घुमेर रमाइलो गरिसक्नुभयो। हर्क सर धार्केको धार्के 30 वर्षसम्म उहाँको धार्केको इतिहास यो सानो भुल्न पर्ने अथवा केही पनि होइन, उहाँको ठुलो इतिहास छ, ठुलो योगदान छ। तसर्थ उहाँको सम्मानका लागि सबैजनाले एकचोटि ताली बजाइदिनुहोस् हर्क सर र ज्योति म्याडमका लागि, किन उहाँहरूले यो धार्के क्षेत्र अथवा धुनिवेशी नगरपालिका वा धादिङ जिल्लामै शिक्षामा अतुलनीय योगदान पुर्याउनु भएको छ। यो योगदानको म उच्च सम्मान गर्न चाहन्छु हर्क सरलाई र यस्ता कार्यक्रमहरूले अभिभावकज्यूहरूको मन अवश्य नै जितेको छ। आगामी दिनमा पनि यहाँहरूको उत्साहप्रदक सहभागिता रहनेछ भन्ने विश्वास लिएको छु। यस विद्यालयले स्थापना कालदेखि नै एउटा क्षेत्रमा मात्रै सीमित रहेको हामीले पाएका छैनौँ। हाम्रो जिल्लाको मूल्याङ्कन अनुसार शैक्षिक उपलब्धिका क्षेत्रमा हेर्ने हो भने हुनसक्छ कुनै विद्यालयको एउटा विद्यार्थीले उत्कृष्ट नतिजा ल्याउँछ, जिल्ला फर्स्ट भन्ने घोषणा होला, तर यो विद्यालयको सधैँ एभरेज रिजल्ट हुन्छ, स्थायित्व रहन्छ यो विद्यालयको रिजल्ट। एभरेज रिजल्टको आधारमा हेऱ्यो भने गुड स्टार्ट अब्बल विद्यालय हो। खेलकुदको क्षेत्रमा भन्ने हो भने उहाँहरू सदैव अगाडि नै हुनुहुन्छ। यस्ता हरेक क्रियाकलापलाई सन्तुलित रूपमा अगाडि बढाएर आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई उत्कृष्टता प्रदान गर्नुहुने हर्क सर र ज्योति म्याडमलाई मेरो तर्फबाट पनि विशेष स्यालुट छ। उहाँहरूको योगदान अतुलनीय छ र आगामी दिनमा पनि यहाँहरूको यस्तै उत्साहजनक आफ्नो सिङ्गो जोस र जवानी विद्यालयमा सिद्ध्याइसक्नु भएको छ। अब बुढेसकालमा आराम गर्ने बेलामा निरन्तर लागिरहनु भएको छ। अझ पनि उहाँहरूको सक्रियता मेरो विचारमा 20 वर्ष चाहिँ उहाँ लाग्नु नै हुनेछ विद्यालयकै लागि। त्यसको लागि पनि उहाँलाई सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्न चाहन्छु। यहाँ अभिभावकज्यूहरू हुनुहुन्छ। अहिले हाम्रो अध्यक्ष प्याप्सन अध्यक्षज्यूले अलिकति भन्नुभएको छ, हामी मनोरञ्जनलाई मात्रै सीमित बनाएर बस्नु हुँदैन। तपाईँको बालबालिकाको अन्तिम परीक्षा नजिकिएको छ। अब 10-15 दिनपछि हरेक तहका परीक्षाहरू सञ्चालन हुन थाल्छन्। आजको एक दिनको र एकछिनको रमाइलोले मेरो बालबालिका कतै बिग्रिन पो लागे कि भन्ने कुरा चाहिँ यहाँहरूले ख्याल गर्न जरुरी छ। बालबालिकालाई परीक्षा केन्द्रित बनाएर यहाँहरूले अगाडि बढाउनुहोस्, घरमा पढ्ने व्यवस्थापन मिलाइदिनुहोस्, तपाईँहरूले पनि सक्दो समय दिनुहोस्। आफू एउटा कुनामा मोबाइल खेलाएर अर्को कुनामा बच्चालाई पढ भन्नुभयो भने त्यो बच्चाले कदापि पढ्ने छैन। त्यस कारणले आफूलाई सन्तुलित राख्नुहोस् र आफ्नो छोराछोरीलाई सन्तुलनमा ल्याउनुहोस्। त्यति गर्नुभयो भने अवश्य पनि आफ्नो छोराछोरीको उज्जवल भविष्य बन्नेछ, विद्यालयले प्रगति गर्नेछ, यहाँहरूको प्रगति हुनेछ। आगामी दिनहरू सुखमय बन्दै जाओस्, सबैजनाको भलो होस् भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद प्याप्सन धादिङका वरिष्ठ सल्लाहकार आदरणीय नवराज सर। यसपछि हामी हाम्रा विशिष्ट अतिथि प्याप्सन धादिङका वरिष्ठ सल्लाहकार नवराज ओझा सरलाई र प्याप्सन धादिङका अध्यक्ष दिनेश भट्ट सरलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम छ। यहाँहरू पनि सो कार्यक्रममा सरिक भइदिनुहोला र मायाको चिन्ह प्रदान गरिदिनु हुनको निम्ति विद्यालयका प्रिन्सिपल हर्क लामा सरलाई हार्दिक अनुरोध गर्दछु। र म गायनतर्फ पनि सँगै जोड्न चाहन्छु र यति बेला म स्टेजमा भाइ कृपया सबैले जोरदार ताली बजाएर सहयोग गर्नु। उहाँले निरन्तर अध्यक्ष पदमा रही विद्यालयलाई अहोरात्र सहयोग गर्नुभएको थियो। उहाँको बाँकी जीवनको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। सुखदेव उप्रेतीज्यू, त्यसै गरी निरन्तर अध्यक्षको भूमिकामा रहनुभएका आदरणीय राजु रेग्मी सरलाई दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम छ। सबैजना सहयोग भइदिनु होला। र आफ्नो प्रस्तुतिको लागि म यति बेला साकेलाको बेजोड नृत्य प्रस्तुतिको पालो आएको छ। म साकेला नृत्य निस्किनको निम्ति बहिनीहरूलाई हार्दिक आग्रह गर्दछु। नेपाल सांस्कृतिक दृष्टिकोणले निकै धनी देश हो। संस्कृतिका अनेक रूपहरू यसमा देख्न पाइन्छ। त्यसमध्ये साकेला पनि एक महत्त्वपूर्ण नृत्य हो। त्यसको निम्ति म कलाकार भाइ बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु र उहाँहरूलाई जोरदार ताली बजाएर हौसला प्रदान गर्नको निम्ति अनुरोध गर्दछु। र म आदरणीय सुरेश आचार्यज्यूलाई निम्तो दिन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। कार्यक्रमको आकर्षक व्यक्तित्व नै कार्यक्रम सञ्चालकको भूमिका रहन्छ। उहाँले यस्तो खालको व्यवस्थित तरिकाले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। शिवश्रेष्ठ, जसले विद्यालयको पठन पाठनका निम्ति पनि असाध्यै अतुलनीय योगदान गरिरहनु भएको, त्यस्तो व्यक्तित्वले कार्यक्रम प्रस्तुति दिइरहँदा कार्यक्रमको गरिमा र बोझिलो ओझिलो आफैमा एउटा महत्त्वपूर्ण रहन्छ। यस गुड स्टार बोर्डिङ स्कुलको 30औं वार्षिक उत्सवको यो गरिमामय समारोहको सभा अध्यक्षज्यू, जसले यो कामलाई विस्तार र विकास गर्न योगदान गरिरहनु भएको छ, त्यस्तै गरी तपाईहरूको माझमा विभिन्न वक्ता लगायत प्रमुख अतिथि कार्यव्यस्तताको कारणले जानु भइसकेको स्थिति हो, जानुभएको स्थिति हो। त्यस्तै गरी आज यो असाध्यै रमाइलो क्षण, तपाईहरूको मुहारमा जुन खालको चमक देखेको छु, यो असाध्यै रमाइलो क्षण अथवा यो शुभ समारोहमा यहाँहरूको मुहारमा जसरी चमकता पाइरहेका छौँ, देखिरहेका छौँ, त्यो चमकता दिने व्यक्तित्व तपाईहरूलाई मैले भनिराख्नु पर्दैन। राष्ट्रिय स्तरकै ख्यातिप्राप्त कलाकार, जसले जनताका गीतहरू गाउने अथवा समाज रूपान्तरण र परिवर्तनका निम्ति गीत सङ्गीतका माध्यमबाट जनता जगाउने बिउजाउने काममा पूर्वको लाली ताप्लेजुङदेखि पश्चिमको महाकाली दार्चुलासम्म र हाम्रो धादिङको भूमिमा धेरै पटक आइसक्नुभएका त्यस्तो चर्चित व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व आदरणीय अमृत खाती, जसको प्रस्तुतिबाट तपाईँहरू असाध्यै भरपुर मनोरञ्जन लिइरहनु भएको छ अनि तपाईँहरू असाध्यै उत्साहित हुनुहुन्छ। त्यस्तो व्यक्तित्वलाई हामीले यहाँ यो कार्यक्रममा स्वागत गर्न पाउँदा, यो भूमिमा टेकेर भन्न पर्दा असाध्यै गर्व गर्न लायक हामी सबै खुसी छौँ। अनि त्यस्तै गरी श्री देवी देवकोटाले जुन खालको प्रस्तुति दिइरहनु भएको छ, मनोरञ्जनका माध्यमबाट तपाईँलाई हँसाउने नचाउने कामहरू गरिरहनु भएको छ, त्यस्तो व्यक्तित्वहरूलाई हामीले स्वागत गरेर त्यस्तो कलाकारहरूलाई आमन्त्रण गरिकन यो कार्यक्रमको गरिमा महत्त्व बनाउन पाउँदा असाध्यै हामी हर्षोल्लित छौँ। त्यस्तै गरी अतिथिको रूपमा ड्यासमा रहनुभएका आदरणीय व्यक्तित्वजनहरू, आदरणीय मान्यजनहरू र आफ्ना कलिला नानी बाबुका भाग्य र भविष्य उज्यालो बनाउनका निम्ति अथवा सुनौलो बिहानीको सपना अथवा सुन्दर सपनाका निम्ति शिक्षित समाज साथसाथै आफ्नो नानी बाबुको भाग्य र भविष्य उज्यालो बनाउनका निम्ति कसरी सही शिक्षा सही ज्ञान आर्जन गर्न सकिन्छ भनेर चिन्तन मनन गरिरहनुभएका आदरणीय अभिभावक, आमा दिदी बहिनीहरू, बुबा दाजुभाइहरू र प्यारा भाइ बहिनीहरूमा स्वीकार मेरो अभिवादन सहित नमस्ते। यो उपस्थिति जति छ त्यसको गरिमा असाध्यै उच्च स्तरको छ। यो उपस्थिति जति छ त्यसको गरिमा असाध्यै उच्च स्तरको छ। तपाईहरूको बिचमा यसरी म उपस्थिति यो मञ्चमा उपस्थिति भएर दुई शब्द राखिरहन पर्दा पाउँदा म तपाईहरूको बिचमा भन्नै पर्छ, हर्क लामा यस्तो व्यक्तित्व हो जसले 30औं वर्षदेखि यो समाजलाई शिक्षित समाज निर्माण गर्नका निम्ति अतुलनीय योगदान मात्रै नगरिकन हरेकका बाबु नानीहरू आफ्नो यो विद्यालयमा आउँदा हर्क लामा र म्यामको त्यो बालबालिकाप्रति आकर्षण अथवा घरको बुबा मम्मी अथवा बाबा मम्मी घरको अभिभावक भन्दा पनि त्यो अभिभावकत्व ग्रहण गर्ने त्यस्तो झुम्मिने उहाँसँग चाहिँ त्यस्तो बच्चालाई बाल मस्तिष्कलाई बुझेर आकर्षण र एट्र्याक्सन गर्न सक्ने त्यस्तो खालको क्षमता। अनि यो सिङ्गो धादिङको पूर्वी विशेष त धुनिवेशी नगरी साबिकको जीवनपुर छत्रे देउराली भनौँ अथवा थाक्रे गाउँपालिका यो आसपासका गाउँ बस्तीलाई शिक्षित समाज निर्माण गर्नका निम्ति हर्क लामाले पुर्याउनु भएको योगदान यो मैले थोरै समयमा चर्चा गरेँ भने कम रहला। मैले यस अर्थमा किन यो जोडिरहेको भने मेरो बाबु सुजन आचार्य, मेरो छोरा सुजन आचार्यलाई उहाँले क ख 1 2 3 1 2 3 4 यस्ता खालका प्रारम्भिक शिक्षा दिने क्रममा कदेखि 1 देखि 0 देखि सिकाउँदै लाँदै गर्दा उहाँले दिएको सही शिक्षा, सही संस्कार, सही आनीबानीले अहिले मेरो बाबु बेलायतको म्यान्चेस्टर सिटीमा डिजिटल मार्केटिङमा मास्टर डिग्री अध्ययनरत छ। त्यस अर्थमा म यो भूमिमा उभिएर भन्नुपर्दा आदरणीय हर्क लामा सरसँग असाध्यै ऋणी छु। उहाँले दिएको सही शिक्षा, सही संस्कार, सही आनीबानीले एउटा असल नागरिक तयार बनाउन छुट्टै खालको योगदान गर्नुभएको छ। अर्थात् तपाईँहरूले जुन ठाउँमा जुन आफ्नो बाबु नानीको भविष्य चिन्ता गरेर यहाँ शिक्षा आर्जनका निम्ति विद्यालय पठाउनु भएको छ, मलाई लाग्छ तपाईँहरूको दुःख मेहनत, मेलापाता बनघाँसो खुट्टो कोदालो भन्ज्याङ चौतारी अथवा आफ्नो दुःख पेसा व्यवसाय गरेर जुन खालको आय आर्जन गरिकन बाबु नानीहरूलाई शिक्षा आर्जनका निम्ति यो विद्यालय पठाइरहनु भएको छ, तपाईँको लगानी सही ठाउँमा छ, तपाईँको समय सही ठाउँमा सदुपयोग गरिरहनु भएको छ। त्यस अर्थमा तपाईँहरू सबैको भाग्य र भविष्य उज्यालो छ। अनि तस्बिर आफै बोल्छ भने जस्तै अघि बाबु नानीहरूले जुन खालको सम्मान पत्रहरू ग्रहण गर्नुभयो, विभिन्न मेडलहरू ग्रहण गर्नुभयो अनि उहाँहरूका विभिन्न कला कौशलता प्रस्तुतिहरू हेर्नुभयो, त्यसले पनि तस्बिर आफै बोल्छ। मेरो बुझाइमा यो आसपासका गाउँ बस्तीका आम नागरिक कलिला नानी बाबुहरूलाई शिक्षित बनाउनका निम्ति अथवा भावी सन्ततिलाई उज्यालोको पथमार्गतिर डोराउनका निम्ति यो विद्यालयले असाध्यै योगदान गरिरहेको छ। त्यस अर्थमा आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, प्यारा भाइ बहिनीहरूलाई तपाईँहरूले लिने शिक्षा, तपाईँले लिने ज्ञान मात्रै मैले के जोड्न खोजेको भने शिक्षा आर्जनका निम्ति विद्यालय जानुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई पाठ्यक्रममा सर गुरुहरूले दिने शिक्षा पाठ्यक्रमका करिकुलमका माध्यमबाट अथवा आफ्नो अन्तर्मनका ज्ञानका माध्यमबाट उहाँहरूलाई शिक्षा दिने हो। अनि पाठ्यक्रम र अन्तर्मनका ज्ञानबाट कक्षा कोठाभित्र प्रवेश गर्दा त्यो बाल मस्तिष्कलाई बुझेर त्यो विद्यार्थीहरूको भावना के छ त्यस्तै खालको बाल कविता, चुट्किला के के ढङ्गले विद्यार्थीहरूलाई आकर्षित र आकर्षण गर्न सकिन्छ। अनि बाबु नानीहरूलाई बाल कविताका माध्यमबाट, चुट्किलाका माध्यमबाट विभिन्न ढङ्गले आफूप्रति आकर्षित शिक्षा दिने गुरुहरूले आफूप्रति आकर्षित गरिसकेपछि अनि बाबु अनि बा अनि सर भन्दै जाँदा अब विषयवस्तुतिर प्रस्तुत ध्यान पुऱ्याउ है भनेर अनि पाठ्यक्रममा भएका करिकुलम र अन्तर्मनका ज्ञान दिएर विद्यार्थीको खाली दिमागलाई खोलिदिएर अनि त्यो विद्यार्थी आफूप्रति आकर्षण र एट्र्याक्सन भएको बेला चाहिँ सही शिक्षा, सही संस्कार दिएर यो दिमागमा स्क्रू टाइट गरिदिएर उसलाई चाहिँ जति व्यक्त गर्दा, जति उ गर्दा पनि उसले ज्ञान चाहिँ भरेर आओस्। पाठ्यक्रममा भएका करिकुलम र अन्तर्मनका ज्ञान यस्ता विभिन्न खालका चाहिँ सरगुरुहरूले दिने शिक्षा त्यो त्यस्तो खालको व्यक्तित्व अथवा शिक्षा दिनका निम्ति त्यो खालको चाहिँ माध्यमबाट हामीले त्यसलाई कामको गति र विस्तार दिनुपर्छ। हाम्रो समाजमा विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मान्छेहरू मिलेर बनेको समाज। यो समाजमा विभिन्न जाति, भाषा, धर्म, संस्कृति, समुदायका मान्छेहरूको बसोबास छ। सबैका आफ्ना खानपान, जीवनशैली, रहनसहन छन्, सबैका आफ्ना वेशभूषाहरू छन्। अनि विभिन्न संस्कार संस्कृतिभित्र रहेका विभिन्न समुदायका मान्छेहरू मिलेर बनेको समाज र अनि त्यो समाजको प्रतिनिधित्व गरेर त्यो विद्यार्थी भाइ बहिनीहरू कक्षा कोठामा आउँदा आफ्नो घर, आफ्नो समाज, आफ्नो संस्कारको चाहिँ हावभाव देखिन्छ। त्यो सबै भावनालाई बुझेर कुन कुन स्वभावको छ, कुन कुन बाल मस्तिष्कको कुन स्वभाव, कुन संस्कार, कुन संस्कृतिबाट हुर्केर आएको छ, त्यो सबै भावना बुझेर बाल मनोविज्ञानलाई चाहिँ त्यो भावना बुझेर उहाँहरूको त्यो हरेक दिने शिक्षालाई चाहिँ आफूप्रति आकर्षित गरिकन मात्रै शिक्षा दिनुपर्छ। त्यस अर्थमा हामीले कल्पना गरेको समाज सम्मानित श्रमजीवी वर्ग र समृद्ध जीवनका लागि समाजवाद हो, रूपान्तरण श्रम शक्तिको विकासबाट हो। समाजमा विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मान्छेहरूको बसोबास रहन्छ र सबैका आफ्ना पेसा, व्यवसाय वर्ग हुन्छन्। त्यो सबै पक्षलाई ख्याल गरिकन राज्यसँग भएका साधन स्रोत, हामीसँग भएको जनशक्ति अथवा निजी क्षेत्रले जुन खालको योगदान गरिरहेको छ, हामीसँग जे जे छ त्यही चिजलाई सदुपयोग गरिकन यो समाजलाई शिक्षित समाज निर्माण गर्ने हो। यो समाज रूपान्तरण र परिवर्तनका निम्ति शिक्षित समाज बनाउनका निम्ति शिक्षा लिनुपर्छ। शिक्षित समाजले मात्रै समाज रूपान्तरण र परिवर्तन गर्न सक्छ। अनि हामीले देखेको सपना सुखी नेपाली, समृद्ध नेपाल अथवा विभिन्न राज्य सत्तामा किसान, मजदुर अथवा कमजोर नागरिकहरूको उपस्थिति, अर्थात् हाम्रो समाजमा जुन जुन खालका चाहिँ श्रमजीवी किसान मजदुरहरू, श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू अथवा विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ, उहाँहरूका आफ्नै पेसा व्यवसाय होलान्, तर
र यो पछि को प्रस्तुति लोक तथा दोहोरी गायक अमृत खाती र गायिका श्रीदेवी देवकोटाको रहनेछ।
नेपाली विषय अध्यापन गर्दै आइरहनु भएको शिक्षक, नेपाली शिक्षक मित्र शिव श्रेष्ठ सरलाई म यहाँ स्टेजमा आमन्त्रण गर्दछु। शिव सर, जोरदार तालीका साथ स्वागत गरिदिनु हो उहाँलाई। यसै गरी अर्को सम्मान ग्रहण गरिदिनु हुनको लागि विद्यालयमा विगत 2076 सालदेखि नै अध्यापनरत शिक्षिका मित्र श्री स्वस्तिका खड्का मिसलाई पनि यहाँ स्टेजमा आमन्त्रण गर्दछु। स्वस्तिका म्याम। अर्को सम्मान ग्रहण गरिदिनुको लागि विद्यालयमा अध्यापनरत तथा प्राथमिक तहका संयोजक शिक्षिका मित्र सुश्री आकृति काफ्लेलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी अर्को सम्मान ग्रहण गरिदिनको लागि यस विद्यालयमा विक्रम सम्वत 2077 सालदेखि विगत 4 वर्षदेखि अध्यापनरत शिक्षिका मित्र श्री अम्बिका पुडासैनलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। अर्को सम्मान ग्रहण गर्नुको लागि यस विद्यालयमा पूर्व प्राथमिक कक्षा अर्थात् प्री प्राइमेरी सेक्सनमा अध्यापन गराउनुहुने शिक्षिका मित्र शान्ति राणा मिसलाई पनि म यहाँ स्टेजमा आमन्त्रण गर्दछु। शिक्षण अध्यापन तर्फबाट अन्तिम सम्मान ग्रहण गर्नुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस विद्यालयमा विगत 3 वर्षदेखि कार्यरत अनुशासन संयोजक श्री दिनेश सुब्बासलाई म स्टेजमा आमन्त्रण गर्दछु। दिनेश सर। अतिरिक्त क्रियाकलापतर्फ यस विद्यालयले सञ्चालन गरेका कामहरूमा सम्मान ग्रहण गर्नुहुनको लागि तेक्वान्दो प्रशिक्षक आदरणीय श्री सुजन पण्डित सरलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु।
सम्मान ग्रहणकै लागि विद्यालयमा प्राविधिकतर्फ बस चालक आदरणीय गुरु श्री खड्क बहादुर तामाङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। खड्क बहादुर तामाङज्यू। र अन्तिम सम्मान ग्रहण गर्नको लागि प्राविधिकतर्फ नै विद्यालयमा हामीलाई बस चालकको रूपमा सहयोग गर्नुहुने गुरु मोहन जङ थापाज्यूलाई पनि म यस ड्यासमा आमन्त्रण गर्दछु। मोहन जङ थापाज्यू। शरण गुरु कता हुनुहुन्छ? यता स्टेजमा आउनुहोला। सम्मानित हुने सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला। शरण तामाङ गुरुज्यू जता हुनुहुन्छ स्टेजमा आइदिनु होला। शरण तामाङ गुरुज्यू जता हुनुहुन्छ स्टेजमा आइदिनु होला। जोरदार तालीले स्वागत गरिदिनु होला उहाँलाई पनि।
स्टेज सुम्पिन चाहन्छु। स्वीकार्नुहोस्, उहाँहरूको बेजोड प्रस्तुति रहनेछ।